मेरो स्वास्थ्य अवस्था अहिले बिस्तारै राम्रो हुँदै आइरहेछ। निको हुनलाई अझै लामो समय लाग्छ। यो जेनजी आन्दोलन त निहुँ मात्रै हो। जेनजी आन्दोलनले यो घटना घटाएकै होइन, जेनजीहरूलाई प्रयोग गरेको हो। अब जुन दिन घटना घट्यो 24 गते, म खाना खाइसकेको थिएन। हामी किचनको वरपर थियौँ। एक्कासी ढुङ्गा हान्यो। अब चारैतिरबाट ढुङ्गा हानेपछि हामी छलेर बसिरहेको थियौँ। अनि त्यसको एकछिनपछि कालो धुवाको मुस्लो आयो। त्यो मुस्लो यति तातो थियो कि स्वाट्टै मेरो हातलाई जलाइदियो, होइन। अनि यस्तो कालो सास फेर्न धेरै गाह्रो भयो। झ्याल खोज्दै दौड्यो, झ्याल नपुग्दै फेन्ट भएछ क्यारे। त्यसपछि मलाई केही थाहा भएन, मलाई थाहा भएन, त्यसको जानकारी केही भएन। त्यही कारणले पनि होला। रियल जेनजीको त्यस्तो के कहाँ छ र गर्नेलाई, होइन। उनीहरूलाई त उनीहरूको नामबाट अरूले खेलेको गेम भन्नु पऱ्यो नि त। राजनीतिबाट टाढा बसेर राजनीतिमै होस्, यस्तो आक्रमण गर्ने यो जङ्गली नियम चाहिँ लागु गर्न हुँदैन, होइन। कस्तो लाग्यो भन्ने कुरामा यो चाहिँ एकदम दुःखद घटना हो। मेरो निम्ति मात्रै होइन, देशकै दुःखद घटना। जति घटायो नि काठमाडौँभित्र, काठमाडौँ बाहिर, देशैभरि यो नेपाललाई ध्वस्त पार्ने यो कार्यक्रमै रहेछ। यो जसले घटायो उनीहरूको कार्यक्रम रहेछ। यो नेपाललाई असफल राष्ट्र बनाउने अनि विदेशी सेना आएर यहाँ के जे जे गर्नुपर्छ गर्ने। अब नेपाल त एउटा सामरिक महत्त्वको ठाउँ छ। एकातिर चिन, एकातिर भारत, दुई ठुला देश छन्, होइन। यहाँ बसेर यी दुई ठुला देशहरूलाई उनीहरूलाई कुनै किसिमको दुःख दिन पाए उनीहरू खुसी हुने होला, त्यही हो। अब जानकारी हुन्छ कि छैन त्यो मलाई थाहा छैन। सहयोग हामीले केही पनि पाएको पनि छैन, सहयोग गरिदियो भने भनेको पनि छैन। जति सहयोग भयो साथीहरूको मार्फतै भयो।